नमस्कार। गण्डकी प्रदेश सरकारको सहकार्यमा सुरु भएको जनतासँग मुख्यमन्त्री कार्यक्रममा स्वागत छ। गण्डकी प्रदेश सरकारको सहयोगमा नेपाल टेलिभिजनको प्रस्तुति जनतासँग मुख्यमन्त्री कार्यक्रम पाक्षिक रूपमा बुधबार 7:25 बजे प्रसारण हुँदै आएको छ। यस कार्यक्रममा हामीले गण्डकी प्रदेश सरकारले अघि बढाएका नीति कार्यक्रम, विकास आयोजना, तिनको प्रगतिका साथै स्थानीयका सुझाव एवं अपेक्षाहरू समेट्दै आएका छौँ। प्रदेश सरकारले अघि सारेका विकास निर्माणका आयोजना, ती आयोजनाहरूमा नागरिकको सहभागिता, सहकार्य, निगरानी बढाउनु यस कार्यक्रमको मुख्य लक्ष्य हो। कार्यक्रमको यो श्रृङ्खलामा हामीले प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा राजीनामा, प्रदेश प्रमुखद्वारा प्रदेशमा नयाँ सरकार गठनको आह्वान र प्रदेशमा सञ्चालित विभिन्न विकास आयोजनाका प्रगति लगायतका विषयहरू समेटेका छौँ। कार्यक्रम सुरु गरौँ प्रदेशका मुख्यमन्त्रीको राजीनामा र प्रदेश प्रमुखद्वारा नयाँ सरकार गठनका लागि आह्वान सम्बन्धीको प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्रीको पदबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री पाण्डेले प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष राजीनामा बुझाउनु भएको हो। मुख्यमन्त्रीले राजीनामा दिएसँगै गण्डकी प्रदेशका प्रदेश प्रमुख भट्टले प्रदेशमा नयाँ सरकार गठनको आह्वान गर्नुभएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। पाण्डेले गण्डकी प्रदेश प्रमुख डिल्लीराम भट्ट समक्ष राजीनामा बुझाउनु भएको हो। केन्द्रमा भएको सत्ता समीकरण फेरिएसँगै सरकारमा सहभागी रहेका माओवादीका मन्त्रीहरूलाई बर्खास्त गरेपछि गत फागुन 23मा माओवादीका तर्फबाट सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सुरेन्द्र राज पाण्डेको सरकार अल्पमतमा परेको थियो। चैत्र 22 गते भित्र सदनबाट विश्वासको मत लिनुपर्ने मुख्यमन्त्री पाण्डेले आजै प्रदेश प्रमुख समक्ष राजीनामा दिनुभएको हो। मुख्यमन्त्री पदबाट राजीनामा दिए लगतै पाण्डेले आफू पदमा रहेका बेला गण्डकी प्रदेशवासीको चाहना र अपेक्षा बमोजिम राम्रो काम गरेको चर्चा गर्दै अब बन्ने सरकारले बजेटको सिद्धान्त र प्राथमिकताको छलफल, नीति तथा कार्यक्रमको छलफल गरी सदनबाट पास गराई त्यसका आधारमा बजेट बनाउनु पर्ने हुँदा अब समय छोटो रहेको र महत्त्वपूर्ण काम गर्नका लागि पनि छिट्टै सरकार निर्माणका लागि वातावरण बनाउनु पर्ने धारणा राख्नु भएको छ।
मैले एउटा कुरा के भने गण्डकी प्रदेशलाई एउटा आत्मनिर्भर र समृद्ध प्रदेश बनाउने सिलसिलामा चाहिँ नि इमान्दारितापूर्वक मैले काम गरेँ भन्ने चाहिँ नि मलाई लाग्छ। कुनै पनि दलले यहाँ अहिले चाहिँ नि विश्वास के अरे बहुमत पुर्याउन सक्ने अवस्था रहेन। अब संविधानको धारा 168 को 2 अनुसार फेरि सरकार बनाउने कुरा कल हुन्छ होला भन्ने मलाई लाग्छ। संवैधानिक प्रावधान र विगतको चाहिँ नि प्र्याक्टिसहरूलाई हेर्दाखेरि एउटा दलको सबैभन्दा ठुलो दलको गण्डकी प्रदेशको के अरे प्रदेश सभामा सबैभन्दा ठुलो दलको नेताको हैसियतले मैले पनि दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गर्न सकेँ भने म यही प्रक्रियाबाट पनि फेरि मुख्यमन्त्रीमा नियुक्त हुन सक्छु। आज चैतको 21 गते भइसक्यो, सरकार बनिसकेपछि उसले पहिला तीनवटा काम नगरी हुन्न। एउटा बजेटको सिद्धान्त र प्राथमिकताको छलफल गराउनुपर्छ पार्लियामेन्टमा, दोस्रो नीति तथा कार्यक्रमको छलफल गराउनुपर्छ र त्यसलाई पास गराउनुपर्छ, तेस्रो त्यसको आधारमा रहेर चाहिँ नि बजेट निर्माण गर्नुपर्छ। यसको लागि समयको चाप एकदम प्रेसर छ, समयको हामीलाई चाहिँ प्रेसर छ। त्यो समयको प्रेसरले गर्दाखेरि गत वर्ष पनि मैले कतिपय कुराहरू खुलेर बनाउन पनि सकिनँ अथवा लेख्ने टाइम पनि भएन अथवा छलफल गराउने टाइम पनि भएन पार्लियामेन्टमा। त्यो अवस्था फेरि आउन सक्छ। त्यसैले छिटो अर्को सरकार बन्ने प्रक्रियामा चाहिँ नि तपाईँले सहयोग गर्नुपर्छ भनेर मैले प्रदेश प्रमुख।
60 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 31 सांसदको समर्थन चाहिन्छ, जुन काङ्ग्रेससँग छैन। काङ्ग्रेसका 27 र स्वतन्त्र निर्वाचित राजीव गुरुङ, दीपक मनाङ्गे 1 र सत्ता गठबन्धनमा नरहेको राप्रपाका प्रदेशसभामा 2 सांसद छन्। गण्डकीमा एमाले माओवादी गठबन्धनले मात्रै पनि नयाँ सरकार बन्न कठिन छ। एमालेका 22, माओवादीका 7 सभामुख बाहेकले आवश्यक बहुमत नपुग्ने हुँदा उसले 2 सिट भएको राप्रपालाई अनिवार्य सामेल गराउनु पर्ने बाध्यता भए पनि राप्रपाले हाल सरकारमा सहभागिता जनाउने सम्भावना देखिएको छैन। संविधानको धारा 168(3) अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको हैसियतमा पुनः मुख्यमन्त्री हुने सम्भावना पाण्डेको छ। पाण्डेको राजीनामासँगै प्रदेश प्रमुख डिल्लीराज भट्टले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मिति 2080 चैत्र 27 गते 3 बजेभित्र गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्ति गर्ने प्रयोजनका लागि आफ्नो दाबी पेश गर्न आह्वान गर्नुभएको छ।
मुख्यमन्त्रीको राजीनामा र सरकार गठनको आह्वान सम्बन्धीको यो प्रसङ्गपछि अब प्रदेशका विकास आयोजनाको प्रगतितर्फ लागौं। गोर्खाको पालुङटारमा प्रदेश सरकारले अघि बढाएको खर्तीटार, पौवाटार सोलर लिफ्ट सिँचाइ आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। हालसम्म आयोजनाको 90% काम सम्पन्न भएको आयोजनाले जनाएको छ।
गोर्खाको पालुङटार प्रदेश सरकारले अघि बढाएको खत्रीटार पौवाटार सोलर लिफ्ट सिँचाइ योजनाको काम अन्तिम चरणमा पुगेको छ। हालसम्म योजनाको 90% काम सम्पन्न भएको छ। सोलर र विद्युत दुवै तरिकाले सिँचाइ गर्ने मिल्ने हाइब्रिड प्रविधिको सिँचाइ योजनाको निर्माण भएको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख मिलन पौडेलले जानकारी दिनुभयो। सोलरले काम नगरेको बेला विद्युत र विद्युत नभएको बेला सोलरको प्रयोग गरी सिँचाइ गर्ने मिल्ने गरी योजना निर्माण गरिएको छ। गण्डकी प्रदेश सरकारको 2,83,97,000को लागतमा योजना निर्माण सुरु भएको हो। योजनाको भौतिक प्रगति 95% र वित्तीय प्रगति 80% भएको छ। खोलामा पानी तान्नको लागि दुईवटा इनार ट्याङ्कीसँगै सोलर प्रविधि र थ्री फेज बिजुलीको ट्रान्सफर्मर जडान गरिएको छ। खत्रीटार र पौवाटारमा गरी एक एकवटा इनार र ट्याङ्की निर्माण भएको पौडेलले जानकारी दिनुभयो। छुट्टा छुट्टै ठाउँको योजना भए तापनि नाम भने एउटै रहेको छ। पाइपलाइन टंकी निर्माण तथा टंकीबाट शाखा लाइन विस्तारको लगायतको काम भइरहेको पौडेलले जानकारी दिनुभयो।
यसमा चाहिँ मुख्य मुख्य रूपमा चाहिँ खत्रीटारतर्फ पनि हाम्रो चाहिँ सम्प वेल इनार छ। इनारबाट चाहिँ मोटरबाट चाहिँ पानी तानेर हामीले माथि ट्याङ्कीसम्म पानी झार्ने र त्यसको चाहिँ शाखा लाइन चाहिँ करिब 1100 मिटर चाहिँ पाइपलाइन मार्फत नै विभिन्न शाखाहरूबाट चाहिँ पानी वितरण गर्ने किसानहरूको खेतहरूमा त्यो प्लान छ भने यसमा पनि अब सोलर प्लस विद्युतीय ट्रान्सफर्मरको दुइटै सिस्टम राखेर सोलरको पावरले भ्याएसम्म सोलरले, त्यो नपुग्दाखेरि चाहिँ हामीले बिजुलीको ट्रान्सफर्मर विद्युत मार्फत पावर प्रयोग गरेर पानी तान्ने प्रणाली हो यो। त्यसै गरी यो पौवाटारतर्फ पनि त्यही सम्प वेल इनारमा, मर्स्याङ्दीको किनारमा चाहिँ सम्प वेल इनार भयो, त्यहाँबाट चाहिँ सोलर प्लस बिजुली दुवै शक्ति मार्फत प्रणाली मार्फत चाहिँ पानी तानेर हामीले ट्याङ्कीमा ल्याउने, ट्याङ्कीबाट यसको पनि 1100 मिटर करिब शाखा प्रणाली चाहिँ छ, विभिन्न शाखाहरू गरेर त्यो सबै जोडेर चाहिँ अनि सिस्टम रन गराउने हाम्रो चाहिँ तयारी छ।
आयोजना निर्माण सम्पन्न पश्चात पालुङटार नगरपालिका 6 र 7 को 49 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुग्नेछ। 140 घरधुरीका स्थानीय लाभान्वित हुने अपेक्षा गरिएको छ। योजना निर्माणको जिम्मा भने जीयुपीटीभी त्रिपुरेश्वर काठमाडौँले पाएको छ। कोभिड-19 महामारीका कारण पनि योजना निर्माणमा ढिलाइ भएको कार्यालयले बताउँदै आएको छ। विक्रमसम्म 2077 जेठ 16 गतेबाट निर्माण सुरु भएको योजनाको पटक पटक म्याद थप भइसकेको छ। निर्माण सुरु हुँदा उक्त योजनाको काम 2078 जेठभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। समयमै निर्माण पूरा नभएपछि हालसम्म उक्त योजनाको म्याद 4 पटक थप भइसकेको छ। पछिल्लो म्याद असार मसान्तसम्म थप भएको छ।
गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा प्रदेश सरकारले पशुमा लाग्ने संक्रामक रोग विरुद्ध निशुल्क खोप कार्यक्रम सञ्चालन गरेको छ। जिल्लाको 11वटा स्थानीय तहमा पशुहरूमा लाग्ने संक्रामक रोग विरुद्ध खोप अभियान सुरु गरिएको हो। एक रिपोर्ट।
गण्डकी प्रदेश सरकारले प्रदेशभित्रका पशुपक्षीलाई संक्रमित रोगमुक्त बनाउन पूर्ण खोप कार्यक्रमलाई तीव्रता दिएको छ। यही कार्यक्रम अन्तर्गत स्याङ्जा जिल्लाको 11वटै पालिकामा प्रत्येक घरधुरीमा पशु प्राविधिक पुगेर खोप लगाउने कार्यक्रम प्रभावकारी बनेको हो। जिल्लाभित्र 138 जना गणकले 2,50,000 पशुलाई पहिचान गरेका छन्। पहिचान भएका पशुलाई 7 प्रकारका संक्रामक रोग विरुद्ध निशुल्क खोप लगाइने विज्ञ केन्द्र स्याङ्जाका प्रमुख डाक्टर रूपेश श्रेष्ठको भनाइ छ।
यो वर्ष 2.5 लाख पशुहरूमा खोप लगाउँदैछौँ। विशेष गरी 7वटा संक्रामक रोगहरूको विरुद्ध खोरेत, पिपिआर, चरचरे, भ्यागुते, classical swine fever, antirabies vaccine र एलएसडी लम्पी स्किन डिजिज विरुद्ध खोप लगाउँदैछौँ। 2.5 लाख पशुहरूमा लगभग 3.5 लाख डोज चाहिँ हामी खोप यो वर्ष लगाउँदैछौँ।
गण्डकी प्रदेश सरकारको कृषि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत 1 करोड 54 लाख रकम खर्चिने श्रेष्ठको भनाइ छ।
यो प्रदेशमा यो स्याङ्जा जिल्लालाई चाहिँ 1 करोड 54 लाख रुपियाँ छुट्याएको छ, जसमा गणकहरूको पारिश्रमिक, खोपकर्ताहरूको पारिश्रमिक र लजिस्टिक व्यवस्थापनको छ भने खोप खोपहरू चाहिँ हाम्रो पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले खरिद गरेर हामीलाई प्रोभाइड गर्छ भने कतिपय हाम्रो राष्ट्रिय रोग नियन्त्रणका कार्यक्रमहरूबाट पनि खोप उपलब्ध भएको छ। जस्तो
पहिलो चरणमा बिरुवा गाउँपालिका र गल्याङ नगरपालिकालाई पूर्ण खोप लगाउने कार्यक्रम सम्पन्न हुने चरणमा छ। बाँकी 9 पालिकामा खोप लगाउने कार्यक्रमले निरन्तरता पाएको छ। यस कार्यक्रम अन्तर्गत 2,50,000 पशुलाई 3,50,000 डोज खोप संक्रामक रोग विरुद्ध लगाइनेछ। स्थानीय तह पशु सेवा शाखाहरूको समन्वयमा लम्की स्किन रोग विरुद्ध जिल्लाभरिका 7,000 गाई गोरुलाई रणनैतिक खोप लगाइने तयारी रहेको विज्ञ केन्द्रले जानकारी दिएको छ। गत वर्ष लम्की स्किन रोगबाट 136वटा गाई गोरु र 7वटा भैँसीको मृत्यु र 2324वटा पशुमा संक्रमण बढेपछि यसको विरुद्ध लगाइने खोपलाई रणनैतिक रूपमा अभियान सञ्चालन गरिएको हो। पशु प्राविधिकहरू किसानको घर घरमा पुग्दा किसान खुसी मात्र भएका छैनन्, यो कार्यक्रम निरन्तरताको अपेक्षा समेत गरेका छन्।
छ यस्तो काम चाहिँ नि सरकारले गरिराखोस् र भेटनेरी टिमहरू पनि कृषकहरूको घर दैलोमा पुगेर गोठमा पुगेर गरिदिएमा चाहिँ कृषकहरूलाई धेरै राहत हुन्छ भन्ने म चाहन्छु।
प्राविधिकहरू गाउँ गाउँमा पुग्दा भने संक्रमित रोगको शिक्षा नहुँदा किसानहरू त्रसित बन्ने, खोप लगाउन हिचकिचाउने समस्या देखिएको पशु प्राविधिकको गुनासो छ।
सर्वप्रथम त किसानहरू कतिपय कुरामा कति बुझेका हुनुहुन्छ, कति अब किसान यो बारेमा के हो भन्ने कुरा किसानहरूसँग यो ज्ञानै पनि नभएको अवस्था पाइन्छ र उहाँहरूलाई बुझाउन पनि एकदम कठिन छ। र अनि अर्को कुरा भनेको किसान अब प्रायः यो खोपकर्ता भइकन गाउँघरमा भ्याक्सिन लगाउन यो पूर्ण खोप कार्यक्रम अन्तर्गत खोप कार्यक्रममा जाँदाखेरि यो सूचना पनि अब हाम्रो सूचना पनि एकदम कम मात्रामा किसानहरूले प्राप्त गरेको र कतिपय अवस्थामा किसानहरू एक घन्टाको बाटो हिँड्यो माथि गाउँसम्म पुग्यो, किसानहरू नभेटिने, यी विभिन्न समस्याहरू धेरै छन्। अनि
यदि यस्ता रोगहरूको बारेमा किसानलाई सचेत गराउने हो भने खोरेत, पिपिआर, चरचरे, भ्यागुते, लम्की स्किन, क्लासिकल फिभर लगायतको संक्रमित रोग मुक्त जिल्ला बनाउन भूमिका खेल्नेमा पशु विज्ञहरू विश्वस्त देखिन्छन्।
कास्की जिल्लाको पोखरालाई 24 घण्टा खुल्ने गरी औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरिएसँगै पोखरावासीमा खुसियाली छाएको छ। लामो समयदेखि सुस्ताएको पर्यटन क्षेत्र रातभरि पनि खुल्ने भन्दै व्यवसायी खुसी भएका हुन्।
पोखरालाई औपचारिक रूपमै पर्यटकीय राजधानी घोषणासँगै 24 घण्टा खुल्ला गर्ने भएपछि लामो समयदेखि विभिन्न कारणले थला परेको पर्यटन क्षेत्र पुरानै लयमा फर्कने अपेक्षा गरिएको छ। पोखरामा रहेका पर्यटन व्यवसायी र स्थानीय जनतासँगको समन्वय र समझदारीसँगै दिगो पर्यटनको अवधारणाका साथ पोखरालाई रात्रिकालीन समयमा पनि खुल्ला हुने गरी पर्यटनको राजधानी घोषणा गरिएपछि यसअघि सुस्ताएको पर्यटन क्षेत्रले गति लिने अपेक्षा सबैमा जागेको हो। पर्यटकीय राजधानी घोषणासँगै रात्रिकालीन सेवा प्रवाह समेत हुने भएकाले पर्यटन प्रहरीले पनि पर्यटकहरूका लागि आवश्यक सहयोग गर्ने गरी काम गर्दै अगाडि बढ्ने लक्ष्य भएपछि पर्यटन प्रहरीका लागि स्रोत साधन सहित व्यवस्थित संरचना नहुँदा चुनौती रहेकाले पर्यटन प्रहरीलाई पनि स्रोत साधन सहित मजबुत बनाइनु पर्ने पर्यटन प्रहरी निरीक्षक जगदीश रेग्मीले बताउनु भएको छ।
पर्यटकीय राजधानी घोषणा गरेसँगै हामीले गर्ने काममा अलिकति हाम्रो जिम्मेवारी पनि अझ बढेको चाहिँ हामीलाई महसुस भएको छ। सम्बन्धित निकायहरू अब जिल्ला प्रहरी कार्यालय, त्यसै गरी जिल्ला प्रशासन कार्यालय, त्यसै गरी पर्यटकसँग सम्बन्धित विभिन्न व्यवसायदेखि अब नेपाल पर्यटन बोर्ड लगायत पोखरा पर्यटन परिषद लगायत यो पोखरा अथवा गण्डकी प्रदेशमा पर्यटनसँग सम्बन्धित विभिन्न निकायहरूसँग समन्वय गरेर पर्यटनको सुरक्षादेखि पर्यटनमा पर्ने समस्याहरूमा अझ बढी पोखरामा बढ्ने पर्यटकहरूलाई चाहिँ हामीले सेवा र सुविधा दिनका लागि चाहिँ हामी अझ बढी तत्पर हुने र अझ बढी जिम्मेवार हुने चाहिँ हामीले लिएका छौँ।
देशको दोस्रो ठूलो सहर पोखरालाई पर्यटन राजधानी घोषणा गरिएपछि पोखरासहित समग्र गण्डकी प्रदेशवासीका लागि दूरगामी महत्त्व राख्ने गौरवको विषय भएकोले यसले गण्डकी प्रदेशलाई पर्यटन हबको रूपमा स्थापित गर्न र पोखरालाई पर्यटन केन्द्रका रूपमा ब्रान्डिङ गर्नका लागि 24 घण्टा खुल्ला गर्दा प्रदेश सरकारको आग्रह र सुरक्षा निकायसँगको सहकार्यमा सबै नागरिकले आ-आफ्नो तर्फबाट सकारात्मक सहयोगका साथ अघि बढ्नुपर्ने नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष विमला भण्डारीको भनाइरहेको छ।
मात्रै होइन, रातमा पनि हामी मनोरञ्जन लिन सक्छौँ, पोखराको सौन्दर्यता चाहिँ निहाल्न सक्छौँ। अथवा पोखरा मात्रै होइन, गण्डकी प्रदेशका अन्य जिल्लामा पुगिरहँदा पनि अत्यावश्यक सेवा चाहिँ पाइन्छ है। आम नागरिकलाई राति अत्यावश्यक सेवा चाहियो पर्यो भने कहाँ जाने त, होइन? तसर्थ यो चाहिँ एउटा चाहिँ नि राम्रो पक्ष हो। यसलाई हामी पोखरेलीहरूले एउटा पोखराको एक नागरिक भएका नाताले पनि हामीले यो अभियानलाई सघाउनु पर्ने हुन्छ। आम नागरिकहरूले साथ दिनुपर्छ।
पोखराको लेकसाइड, पृथ्वीचोक, महेन्द्रपुल लगायतका महत्त्वपूर्ण क्षेत्रमा रहेका होटल, रेस्टुरेन्ट, खाद्यान्न पसल, दोहोरी साँझ लगायतका केही व्यवसायहरू रातिको 1 बजेसम्म र केही व्यवसायहरू रातभरि सञ्चालन गरिने भएपछि व्यवसाय सञ्चालक र पर्यटकहरूका लागि पनि निश्चित मापदण्ड लागू गरी पर्यटन राजधानीको प्रत्याभूति हुने गरी सुरक्षा नीतिलाई प्रभावकारी बनाउँदै लैजाने कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताउनु भएको छ।
सुरक्षा उपस्थितिलाई मजबुत बनाउन सेवाग्राही अथवा चाहिँ पर्यटकहरू अथवा चाहिँ पेसा व्यवसाय सञ्चालन गर्ने व्यवसायहरू अथवा चाहिँ त्यस्ता पेसा त्यस्ता व्यवसायहरूमा काम गर्ने कामदारहरू अथवा कर्मचारीहरू जो पनि त्यसमा चाहिँ संलग्न हुन्छन्, त्यस्ता व्यक्तिहरूको सुरक्षाको लागि हामी निश्चित रूपमा चिन्तित हुनैपर्ने स्थिति थियो। पोखरालाई अझ सुरक्षित र भरपर्दो सहर बनाउनको लागि 24 घन्टा अर्थात् राति मध्यरातमा पनि हाम्रा पर्यटकहरू हाम्रा सेवाहरू लिइरहँदाखेरि उनीहरू सुरक्षित अनुभूति गर्नको लागि हामीले पूर्ण रूपमा चाहिँ सुरक्षा मापदण्डहरू, सुरक्षा उपायहरू र जनशक्ति परिचालनका उपायहरू अवलम्बन गरेका छौँ।
पर्यटन राजधानी घोषणासँगै पोखराको लेकसाइड, पृथ्वीचोक, महेन्द्रपुल लगायतका क्षेत्रमा रहेका होटल, रेस्टुरेन्ट, दोहोरी साँझ सहित केही खाद्यान्न पसलले समेत तोकिएको शर्त बमोजिम खुल्ला गरी पर्यटकहरूलाई सेवा प्रवाह गर्न सक्नेछन् भने पर्यटक तथा सेवाग्राहीले पनि रात्रिकालीन सेवा लिन परेमा मर्यादित ढङ्गबाट सेवा लिनका लागि तत्परता देखाउनु पर्नेछ। 24 घण्टा खुल्ला हुने र रात्रिकालीन सेवा प्रवाहसँगै स्थानीय नागरिक, पर्यटक तथा सेवाग्राहीका साथै सर्वसाधारणहरूको दैनिकीसँग मेल खाने गरी अघि बढ्नका लागि स्थानीय बासिन्दा, पर्यटन व्यवसायी र सञ्चारकर्मी, सुरक्षा निकायका प्रतिनिधिहरूसँगको लामो छलफल र सुझाव र गण्डकी प्रदेशमा रहेका 110 ठाउँ पर्यटन गन्तव्यका रूपमा छनौट भएका मध्ये अधिकांश स्थलहरू पोखरा र आसपासमा रहेका आधारमा दिगो पर्यटनको लक्ष्य र उद्देश्य अनुरूप पर्यटन राजधानी घोषणा गरिएकोले सबैको सहयोग रहने अपेक्षा गरिएको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाइरहेको छ।
पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्ने भनेर हाम्रो गण्डकी प्रदेश सरकारको निर्णय बमोजिम सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा त्यो काम सम्पन्न भइसकेको छ र यो पोखरालाई पर्यटन राजधानी बनाउनको लागि आवश्यक पर्ने पूर्वाधारहरू तत्काल गर्नुपर्ने, दीर्घकाल रूपमा गर्नुपर्ने भन्ने बारेमा पनि हामीलाई चाहिँ हामीले यो राजधानी घोषणा गर्नुभन्दा पहिला एउटा अध्ययन कार्यदल बनाएका थियौँ। त्यसले केही सुझावहरू हामीलाई दिएको छ। त्यो सुझाव अनुसारै हामीले चाहिँ नि तत्काल गर्नुपर्ने र दीर्घकाल रूपमा गर्नुपर्ने कार्यक्रमहरूलाई चाहिँ आउने बजेटबाट आउने नेपाल गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रममा चाहिँ हामी त्यसलाई सम्बोधन हुने गरेर अगाडि बढ्छौँ। हामीले चाहिँ 24 घन्टा अब लेक साइडलाई र अन्य केही क्षेत्रलाई चाहिँ राति 1 बजेसम्म खुल्ला राख्ने भनेर भनेका छौँ। त्यो 24 घन्टा लेक साइडलाई खुल्ला राख्नको लागि आवश्यक पर्ने सुरक्षा इन्तजामको कुरादेखि लिएर अन्य कुराहरू पनि हामीले व्यवस्थित गर्नुपर्नेछ। हुन त त्यो बारेमा हाम्रो सुरक्षा निकायहरू कास्की जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूकै अध्यक्षतामा बसेको बैठकले पनि त्यो सुरक्षा चुनौती र त्यसलाई चाहिँ नि गर्नुपर्ने कामहरू, त्यसको सामना, चुनौती सामना गर्नलाई गर्नुपर्ने आवश्यक तयारीहरू पनि भइराखेकै छ र त्यसमा चाहिँ सबै सुरक्षा निकायहरूको चाहिँ नि समन्वय र सहमतिमा यी कामहरू अगाडि बढिरहेको छ। त्यस्तै पोखरामा रहेर काम गर्ने पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग हामीले चाहिँ नि कोअर्डिनेसन गरिरहेका छौँ। त्यो उहाँहरूसँगको समन्वयबाट नै यी कामहरू पनि अगाडि बढ्छन् र पब्लिकलाई पनि जसले चाहिँ नि सुरक्षाको महसुस गरेर आफूलाई खुल्ला रूपमा लेक साइडमा 24 घन्टा आवत जावत गर्न अथवा त्यहाँ भएका गतिविधिहरूमा आफूलाई सरिक हुन चाहनुहुन्छ भने त्यो सुरक्षा प्रत्याभूति दिन सक्ने खालबाट पनि हामीले सुरक्षा संयन्त्र चाहिँ निर्माण पनि गरेका छौँ, परिचालन पनि गरेका छौँ। अब यसमा चाहिँ सबै क्षेत्रको सहयोगको चाहिँ आवश्यकता पर्छ कि हामीले पोखरालाई साँच्चै नै पर्यटकीय राजधानीको रूपमा अगाडि बढाउँदै जाँदाखेरि आइपर्ने समस्याको चाहिँ हामीले सामूहिक रूपमा सामना गर्नुपर्छ। त्यसमा आम स्थानीय जनताहरूको, पर्यटकहरूको, सुरक्षा निकायको र पर्यटन व्यवसायीहरू र त्योसँग सम्बन्धित सङ्घ संस्थाहरू सबैलाई चाहिँ हामीले एकताबद्ध किसिमबाट अगाडि बढाएर हामी चाहिँ अगाडि यसलाई चाहिँ लिएर जान्छौँ। हाम्रो यहाँको हिमाल, प्राकृतिक सौन्दर्यता, तालहरू, यहाँको चाहिँ साहसिक पर्यटकीय क्षेत्रहरू जे जे छन् ती सबैलाई हेर्दाखेरि र त्यसलाई प्रचार गर्न सक्यौँ भने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले प्रचार गर्न सक्यौँ भने पोखरालाई चाहिँ नि ब्रान्डिङ गर्न हामी सफल हुन्छौँ।
प्राकृतिक, सांस्कृतिक, धार्मिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वकै सुन्दर पर्यटकीय क्षेत्र पोखरालाई मुलुकको पर्यटकीय राजधानी घोषणासँगै समग्र गण्डकी प्रदेशको समृद्धिमा टेवा पुग्ने हुँदा यस क्षेत्रमा रहेका ताल तलैया, हिम श्रृङ्खलासहित प्राकृतिक पर्यटन प्रवर्धनका क्षेत्रलाई अझै सौन्दर्यकरण गर्दै अघि बढ्ने र उच्च हिमाली क्षेत्रमा पैदल मार्गबाट घुम्न जाने पर्यटकहरूका लागि नयाँ नयाँ पदमार्गको खोजी र व्यवस्थापन गर्दै जाँदा पोखरा पर्यटनको राजधानीको रूपमा ब्रान्डिङ हुने हुँदा प्रदेश सरकारको निर्णय बमोजिम पोखरालाई पर्यटन राजधानी घोषणा भएकोले सरकारको आगामी बजेटमा सम्बोधन हुने गरी बजेटको व्यवस्थापन र कार्यान्वयन गरिने प्रदेश सरकारको योजना रहेको छ।
कार्यक्रमका यी विविध विषयसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।